राम्रो फलेछ नि, फलेछ नि। आहा,
बोट पनि झाँगिएको कि माटो नि मजाले पुग्यो नि त, सिँगै जार छ।
बोट पनि कस्तो मजाले झाँगेछ। अनि यो पुरा एउटै जारमा माटो टन्न पुगेछ यसलाई। अर्को वर्ष त म टन्नै बिरुवा बनाउने हो। असाध्यै हेर्नलाई चाहिँ नि भेडे खुर्सानी जस्तो देखिन्छ, तर असाध्यै नै पिरो हुने रहेछ यो। अर्को वर्षलाई धेरै बिरुवा बनाउने छु। यो खुर्सानीको नाम रागे खुर्सानी रे, रागे भनेर नर्सरीबाट ल्याएर रोपेको। के पिरो होला र भनेर मेरो आमाले टन्नै हाल्नुभएको थियो, एउटा सिँगै हालिदिनु भएको, खाना खाइ नसक्नु भयो। अक्कबरेको पनि अक्कबरे रहेछ, अक्कबरेको हजुरबुवा यो खुर्सानी। हेर्नुहोस् त कति फलेको छ अहिलेपालि मेरो यो गमलामा एउटा जारमा। आमामामामा, साह्रै राम्रोसँग फलेको छ। यो बोट बिरुवालाई पनि धेरै प्रेमको आवश्यकता पर्ने रहेछ। अति मेहनत गरेर रोपेको थिएँ मैले। आजभोलि यी बोट बिरुवालाई समय दिन सकेको छैन। सबैतिर बोट बिरुवाहरू न्याउरा भएका छन्। भटमास यसरी खाने बेला भएको छ। हाम्रो बोरामा रोपेको भटमास लटरमै फलेको छ यसरी। आहा, यति जारमा यसरी रोपेको थिएँ, भटमास यसरी खाने बेला भएको छ। लगभग सबै बोटहरू गरेर 5 किलो जति हुन्छ होला। टिपेर पसलमा बेच्न राख्छु अब यसलाई पनि। मैले टन्नै रोपेको थिएँ, आजभोलि यिनीहरूलाई समय दिन नसकेको कारणले गर्दा सबै बोट बिरुवाहरू लथालिङ्ग भएछ। नानी यो प्याज काटेर खाने बेला भएछ। यति सानो बोटमा पनि यति धेरै भटमास फलेको छ। यसरी टन्नै छन् भटमासहरू, अर्ग्यानिक भटमास। बारी नै चाहिँदैन रहेछ त ल, मजाले फलिहाल्यो नि। अरूभन्दा नि यसो उसो घुम्यो रुम्जाटार, घुम्दै फिर्दै रुम्जाटार भन्ने जस्तो घुम्दै फिर्दै मलाई यही खोर्सानीमा आउनु मन लाग्छ। साह्रै राम्रो र साह्रै राम्रो देखिएको छ खुर्सानीहरू।
स्वादिलो खाँदा।
स्वादिलो पनि, पिरो, असाध्यै पिरो, अक्कबरे भन्दा बढ्ता पिरो। आहा, हरिओम। यो खोकीले मलाई छोडाइदिन्छ, पार्टी मनाउला भने खोकीले कहिले नछोड्ने भएर मार्यो मलाई। सबैलाई तिज लागेछ, मलाई चाहिँ छत लागेछ, करेसाबारी लागेछ। मैले चाहिँ यसपालि पनि तिज मनाउन सकिनँ, किनकि मेरो देश धेरै रोइरहेको छ। त्यसैले मैले खुसियाली मनाएर कम्मर मर्काउन सकिनँ। मेरो देशको अस्तित्व धरापमा भएको बेलामा मैले कम्मर मर्काउन सकिनँ, त्यसैले छततिर व्यस्त भएँ। जब मेरो देशमा एमसीसी पास हुनेछ तब हरेक नेपालीले चाहिँ कुमरा कुटुरा बोकेर ज्यान बचाउको काम गरे पनि हुनेछ। त्यसैले भन्छु, जसले जसले नो एमसीसी भनेका छन् तिनीहरूले नै एमसीसी भित्रै रहेका छन्, फर्स्ट शिकार तिनै हुनेछन् भन्ने कुरा लागिरहेछ। त्यसैले हरितालिका तिजको सम्पूर्ण नेपालीहरूलाई, नेपाली महिलाहरूलाई शुभकामनाका साथ बिदा हुन चाहन्छु। नमस्ते, जय जननी जन्मभूमि।